सबैलाई गुड मर्निङ है। र आज घाम दामी लागेछ है। र मौरीले पनि कामहरू चाहिँ एकदमै राम्रोसँगले गरिरहेछ है। र हेर्नुहोस् है, यो मेरो मड हाइभ चाहिँ अब तपाईँको यति मजाले मौरीले रुचाइरहेछ है। यो चाहिँ मैले एउटा मात्रै बनाएको थिएँ र अझै बनाउने तर्खर सोचाइ छ है, तर भ्याउनु चाहिँ अलिक भ्याएको छैन, त्यसले गर्दाखेरि। र यति मजाले हेर्नुहोस् न है। अब यसमा मौरी तपाईँको 5 फ्रेम मौरी हो टोटल है। र आउजाउ अहिले यतिको समयमा है, आज धेरै दिनको बादमा घाम लागेकोले गर्दाखेरि होला। र यिनीहरू एकदमै हिजो त दिनभरि पानी परेकोले गर्दा त्यति हलचल थिएन होइन। र आज हेर्नु सक्नुहुन्छ पोलन यति मजाले पोलनहरू लिएर आउँदैछ है। र आज चाहिँ राम्रो यिनीहरूले काम गर्छ होला, किनभने आज चाहिँ तपाईँको घाम मजाले लागेछ है र तातो पनि अलिक हुन्छ। त्यसले गर्दाखेरि हेर्नु सक्नुहुन्छ यति मजाले काम गरिरहेछ। यो मड हाइभ चाहिँ एकदमै बीले मन पराएकोले गर्दा है। यसको जुन चाहिँ मोटाइ छ, तपाईँको मोटाइ पनि 4 इन्ची मोटाइ है। 4 इन्ची मोटाइ भएकोले गर्दा यसमा भित्र जाडो चिसो भित्र जाँदैन र यसको भित्रको चिसो बाहिर, भित्रको तातो बाहिर चिसो हुँदैन है। त्यसले गर्दा एकदमै यसमा चाहिँ तपाईँको मौरीले मन पराएर रुचाएकोले गर्दाखेरि हेर्नु सक्नुहुन्छ है, यति दामी छ अहिले बिहानको समयमा है। हेर्नु सक्नुहुन्छ, आम्मामा आएको आएकै छ, हेर्नु सक्नुहुन्छ है। आम्मामा यतिको त अब काम गर्ने त होइन। अब यो मेरो गान्तोक जस्तो जग्गामा त चिसै जग्गा छ है, एकदमै चिसो। घाम भर्खर मात्रै हो यो बक्सलाई छुएको चाहिँ, नभए चाहिँ अरू चाहिँ अलिक ढिलो ढिलो मात्रै आउँछ नि घाम है। अनि त्यसले गर्दाखेरि हेर्नु सक्नुहुन्छ है, घाम बक्सामा घाम लाग्दा पनि नलाग्दा पनि यिनीहरूले काम चाहिँ यति मजाले गरेको छ। हेर्नु सक्नु, यहाँ तलतिर मेरोमा मौरीको बक्साहरू छ है, तर कुनैमा पनि घाम लागेको छैन। हेर्नुहोस् है, यहाँ मुनितिर मेरो मौरीको बक्साहरू सबै मौरीको बक्सा हो, तर घाम चाहिँ कहीँ पनि लाग्नुहुन्छ हो। यो सबै यो घरमुनि छ होइन, र यतातिर पनि छ। हेर्नुहोस् है, तर घाम चाहिँ कहीँ लागेकै छैन, तर वर्किङ भन्ने चाहिँ यति दामी छ यिनीहरूको है।